राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेको छु तपाईँहरूको बिच मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। सो अहिले हामी फ्लुइड मेकानिक्स पढिरहेछौँ र योभन्दा पहिला मैले कतिवटा भिडियो बनाएँ त्यो मलाई थाहा छैन, म सबैको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु। र अहिले चाहिँ 1, 2, 3 यो हामीले चाहिँ तिनवटा टपिक पढिसकेका छौँ। अब हामी भेपर प्रेसर पढिरहेछौँ आज र यो बेसिक फ्लुइड प्रोपर्टिजमा आउँछ है त। अब हेर्नुहोस्, भेपर प्रेसर के हो, हेर्नुहोस् यहाँ के छ। It is exerted by the vapor of a substance when it is in equilibrium with its liquid or solid form at a given temperature in a closed system. यो चाहिँ भेपर प्रेसर खासमा एउटा क्लोज्ड सिस्टममा कुरा हुन्छ। जस्ट इमेजिन गर्नु, एउटा क्लोज्ड सिस्टम छ होइन, क्लोज्ड कन्टेनर, ल क्लोज्ड कन्टेनर छ, त्योमा के छ त, भेपरहरू छ होइन। अब त्यो के हुन्छ भन्दाखेरि लिक्विड छ है, एउटा क्लोज्ड कन्टेनर छ, त्योमा लिक्विड छ। अब के हुन्छ, जब प्रेसर अलिकति टेम्परेचर बढ्छ, प्रेसर बढ्छ, अनि त्यो के हुन्छ त, लिक्विड भेपरमा कन्भर्ट हुन्छ र त्यो भेपरहरू के हुन्छ त, माथि जान्छ। अब त्यो भेपरहरू माथि गएर के गर्छ त, त्यो वालमा जुन कन्टेनर हुन्छ त्यसको वालमा के गर्छ, ठेकिन्छ, ठोक्छ। त्यो के हुन्छ त, त्यही प्रेसर जुन प्रेसरले ठोकिरहेछ नि वालहरूमा, त्यही के हो हाम्रो भेपर प्रेसर। सो अब तपाईँ यसलाई हेर्न सक्नुहुन्छ। र यो के हुन्छ त, एउटा क्लोज्ड कन्टेनरमा एउटा इक्विलिब्रियम स्टेट पनि मेन्टेन भएको हुन्छ। अब यहाँ हेर्नुहोस् त, it is exerted by the vapour of a substance when it is in equilibrium with liquid or solid form given at a temperature in a closed. अब यो बुझिहाल्नु भयो होला। हेर्नुहोस्, अब यसलाई सिम्पल तरिकाले पनि मैले यहाँ सेकेन्ड लाइनमा एक्सप्लेन गर्छु। When liquid is in a closed container, some molecules escape into the air above it. यसको माथि ल एउटा कन्टेनर छ होइन, त्यहाँ लिक्विड छ, अनि के हुन्छ, केही मोलिक्युलहरू के हुन्छ, एयरमा एस्केप हुन्छ र त्यसले के गर्छ, कन्टेनरमा, यहाँ हेर्नुहोस् त, अब हेर्नुहोस् अगाडि, एन्ड बिकम भेपर, माथि उठ्यो भने के हुन्छ त, मोलिक्युलहरू vapour. These vapour molecules exert pressure on the wall, as I have already told you, pressure on the wall of the container, the pressure is what, vapour pressure. अब त्यसपछि हामीलाई थाहा हुनुपर्ने कुरा के के हो यो भेपर प्रेसरमा, हेर्नुहोस् त। If the pressure on the liquid surface is lower than or equal to the saturated vapour pressure, यदि के भन्छ हाम्रो के छ भन्दाखेरि लिक्विड सर्फेसको जुन प्रेसर छ त्यो यदि सेचुरेसन बोइलिङ पोइन्टभन्दा बराबर छ या त कम भयो भने के हुन्छ, लिक्विड चाहिँ बोइलिङ पोइन्ट नपुग्दा नै के हुन्छ त, बोइल भइहाल्छ। अब त्यसपछि यहाँ के छ, vapour pressure increases with rise in temperature. Temperature बढ्यो भने के हुन्छ, भेपर प्रेसर पनि बढेर जान्छ र मर्करीसित एकदमै लो भेपर प्रेसर छ कि लो भेपर प्रेसर, त्यही भएर के हुन्छ, यो चाहिँ एकदमै युजफुल छ हाम्रो ब्यारोमिटरमा। सो I hope video मन पऱ्यो, भिडियो मन पऱ्यो do like and subscribe.